हाम्रो चाहिँ सोक्सोको लागि चाहिँ हामी चाहिँ तयारी गर्दैछौँ। हामी यहाँबाट जाने तयारी हुँदैछ नै नै हाम्रो टोली। ल हामी सोक्सोमा आइपुग्यौँ है। सोक्सोको समुद्रमा सोक्सो समुद्र देखिन सुरु भयो। ल हामी कोरियाको सोक्सो भन्ने एउटा सुन्दर ठाउँमा झरिसकेका छौँ र अब तपाईँलाई म सोक्सोको ठाउँहरू देखाउनेछु, रमाइलो गरी हेर्नु होला। यो सोक्सोमा हामी झरिसकेका छौँ है। हामी सोक्सोमा झरिसकेका छौँ है। हामी अब समुद्रको हावा चाहिँ तपाईँलाई अनुभव गराउनेछु है। समुद्र छेउ हो यो। ल यस्तो रहेछ यो के हो सोक्सोमा, सोक्सोको बाटो। नरेश कस्तो लाग्दैछ सोक्सो?
Ladies and gentlemen, right now I feel very happy because
सोक्सोको समुद्र किनारमा फोटो सेसन हुँदैछ। पौडी खेल्न पाए मजा हुन्थ्यो होला है, तर के अनि अब समय छैन हामीसँग। हामी सोक्सोमा केही समय बिताउनेछौँ समुद्री किनारहरू हेरेर, अनि त्यसपछि हामी फारो कहाँ जान्छौँ? सरक्सान। हामीले नेपालबाट आउँदा किताबमा पढिराखेको सरक्सानको बारेमा पढेको, हामी सरक्सान जान्छौँ होला सायद। यो सोक्सोको थोरै समुद्रको किनार हेरेर। यो सब समुद्र किनार हो है। बोटिङ चाहिँ राम्रो हुँदो रहेछ, घुमाएर बोटिङ आमा खतरा खतरा छ है बोटिङ, जोरदार हुँदो रहेछ यार। आमो ला बोटिङ त यार बाहिरै निकाल्दो रहेछ। यहीँ आउँदो रहेछ है छाल चाहिँ। ओए यहीँ आउँछ क्या, आफ्नै खुट्टामा आउला जस्तो गर्छ है बेला बेलामा त यार। यहीँ आउँछ है, भेट्छ यो। तर बोट चाहिँ खतरा लाग्यो मलाई, यस्तो लास्ट फास्टली कुदाउँदो रहेछ कि। हामी यो चढ्न जाँदैछौँ है,
खल्लाम्छा
खल हामी बाँकी अरे यो चढ्न जाँदैछौँ है। हामी के को लाइन बस्दैछौँ?
गोलो गोलो रोटी पिङ।
그러면 यो 5-5 명।
किन टाउको हल्लाउनु भयो तपाईँले? हामी के गर्न जाँदैछौँ?
हामी खल्लाम्छा चढ्न जाँदैछौँ। हामी यहाँको त्यो सोक्छोलाई माथि गएर त्यो चढेरै हेर्छौँ एकचोटि।
त्यति हो।
त्यति मात्र हो, एकचोटि मात्र हो।
ग्रुप कतिजना भयो?
तपाईँ किन टाउको हल्लाउँदै हुन्थ्यो?
ए मलाई पनि क्यामेरामा आउन मन लागेर हो।
त्यस्तो हो। हामी चाहिँ भर्याङ चढ्दैछौँ है।
खल्लाम्छा चढ्नलाई।
ल हामी चाहिँ यहाँ समुद्रको ऊ देखाउँदैछौँ है, त्यसमा चढ्दैछौँ है। बिस्तारै हिँड्दो रहेछ है यो चाहिँ, एक राउन्ड मात्रै अरे यो। हामी चाहिँ यहाँ छिरिसक्यो है, छिरिसक्यो।
आज त फेरि उ गर्ने मान्छे हुँदैन, फेरि लग हरायो भने हरायो हरायो।
राजी राज,
ल पोज दिनु त ल। ल हामी चाहिँ कहाँ गइरहेछौँ? हामी चाहिँ नि सोक्सो फादा
हामी सोक्सोको फादा अवलोकन गर्न।
गइरहेका छौँ।
ल है
त्यतिको
सोक्सोको फादा अवलोकनको लागि हिँड्दैछौँ है हामी।
अघि बाहिरबाट त सिसाको
यहाँ उमा चढ्यौँ है।
म्युजिकहरू पनि हुन्छ कि के हो त्यो बजाइदिनु न जस्तो लाग्यो।
मलाई त आउँदैन त।
सिक्दिनु नि जापानमा।
ल यहाँबाट हेर्ने भनेको त्यही फादाको उ रहेछ है, छेउ छ।
समुदाय मेरो पनि फोटो भिडियो आओस् है।
ल टोरन केही बोल्नुहोस् दुई चार शब्द,
शब्द नबोल्ने यत्तिकै
फोटो भिडियो मात्रै देखाइदिने।
फोटोमा मात्रै देखाइदिने भिडियोमा।
ल दामी,
कति मिलाएको छ।
जम्मा एक राउन्ड रहेछ होइन।
ए त यहाँ आएर खिच्नु रहेछ खै।
पुरै डर लाग्दैछ त्यो त, कहाँ बिचमा छुट्टी लाग्छ जस्तो लाग्छ म त।
त्यही त
त्यस्तो टाढो फेरि है, आमामा त छुट्यो भनेदेखि त त्यहाँनिर त
पानी पऱ्यो नि त नि। तर यो बोट चाहिँ यो छेउमा ल्याउने ऊ चाहिँ खतरा लाग्यो मलाई, यस्तो स्पिड ल्याएर स्वात्त यहाँ उमा झार्छ यार।
हो र।
हामी चढ्नुपर्छ हौ यसमा त। ऊ
यो बोटमा मजा लाग्छ जस्तो लाग्यो मलाई।
खै लभराज
ए समुद्र त ठुलो देखियो नि त यहाँबाट त बल्ल, अहिले तल छेउबाट रहेछ। हामी अब टुप्पामा आइपुग्न लाग्यौँ क्या है।
खोइ बोर्डहरू
हामी चाहिँ आनन्द बसेर हेर्छौँ नि।
यतापट्टि सबै देखियो नि त अनि सहरहरू।
हामी चाहिँ साँच्चीकै नै भ्यू हेर्न आएको।
भ्यू हेर्न आएको।
डाइरेक्टर क्यामराम्यानहरूले गरिहाल्नुहुन्छ।
त्यही त।
तर डर नलाग्ने छ भन्दा भन्दा माथि माथि गइरहेछ, अझै माथि पो छ त डर।
पानी परेर थोपा थोपा आयो त यार। ल यहाँबाट दामी भ्यू आएको छ है।
अन्त बेल्टहरू पनि छैन रहेछ नि त।
ल
यो बन्द गरेपछि भयो।
नेपालको त झन् यो हेर्दा किनको पनि कति कमला जस्तो देखिन्छ। अनि यो भन्नु त कत्रो उकालो उकालो त पहाडै कत्रो।
ल राजी, हाम्रो भिडियो आउँदैछ
अन्त हेर्न त डर डर लाग्नु थाल्यो।
ल युट्युबमा
है केही समयपछि युट्युबमा।
ल उहाँलाई सब्सक्राइब गरिदिनु, फलो गरिदिनु।
लाइक कमेन्ट गरिदिनु।
लाइक एन्ड
हामी हाई टपमा आयो है।
ल यता आउनु तपाईँहरू, म जान्छु त्यता, म
ए तपाईँको पालो। ल
डर लाग्छ तर म डराउँदिनँ।
ल नडराउने
खतरा माथि आइपुग्यो है हामी चाहिँ। यस्तो रहेछ।
हो।
ल यताको भ्यू चाहिँ यो छ है।
हो यो कमाल रहेछ हौ पानी। गाउँ पौडी खेल्नु म डुब्यो भने उतार गर्नुहुन्छ नि तपाईँ।
अफ गरिदिन्छु।
एउटालाई म जस्तो मान्छे सक्नुहुन्छ होला तान्नुलाई।
के छ टोरन भाइ,
एकदम ठिक छ दाइ,
हामी कति मिटर हाइटमा चढ्यौँ?
ऊ खेलिरहेको छ हेर्नु, यहाँ खेलिरहेछ।
आनन्द भयो आइरहेछ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यत्रो फादर
हेर्न सक्नुहुन्छ।
सुरु सुरु ल ल फेरि
अघि जोस आएको थियो, अहिले आएको छैन। तल हेर्नुहोस् कालो सानो सानो त्यो कमिला होइन त, त्यो त मान्छे हो।
मान्छे हो। ल निसाबाट आउँदैन।
मलाई त आउँदैन।
निसा भन्दा सबैले लिसा बनाइदिएर हामी
ल हेर्नुहोस् कमिलाका टाँटी देख्न सक्नुहुन्छ यहाँ।
अझै
यो सब कमिलाका टाँटीहरू हुन्। ल
कमिलाको ताँतीहरू हुने रे, मान्छे हो मान्छे।
ल हामी त ओह्रालो लाग्यो है, सबभन्दा हाईमा छौँ है हामी अहिले चाहिँ।
त्यो नेपालीले हालेर बिचरा
ल यही बेला है
कोही ल यो डल्लो कहाँबाट आयो? कुन डल्लो हो यो?
यो हाम्रो तलको डल्लो अर्को। अब हामी सिद्धियो नि त।
ए हामी त तल झर्न लागिसक्यौँ।
अब यही हो हाम्रो सिद्धियो, भ्याइसक्यो।
भ्याइसक्यो है,
हाम्रो कति थियो टिकटलाई?
आनन्द आइरहेको भइसक्यो।
खै
18,000 हो
18,000 वोन हो टिकटको लागि।
खोइ कति त्यहाँ लेखे जस्तो लागेको थियो
ल हामी सबभन्दा हाई पोस्टमा आएर भिडियो बनाउँदै है।
यहाँ खिच्नु त यहाँ अस्तिको जस्तै स्काई टावर जस्तै छ।
तल धेरै माथि आयौँ हामी, हाई टावर।
ए उहाँहरू पनि ए ऊ अनिल दाईहरू
हाम्रो चाहिँ साथीहरू त्यहाँ हुनुहुन्छ है।
साथीहरू हो।
हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ।
खै देख्दैन हो,
साथी होइन हौ, साथी जानु छैन हामी।
को मान्छे हो त्यो?
बस्नु न हेरमा हामीले अनि
हाम्रो साथीहरू त्यहाँ छन्, हामी 5जना यहाँ छौँ।
हामीहरूले उहाँलाई यसरी गरिरहेको छौँ।
बस्नु त समुदाय।
चढेर झऱ्यौँ है, कस्तो अनुभव भयो?
हामी झऱ्यो, एकदम एकदम भाउजूलाई मिस गरेँ।
अनुभव सुनाइदिनु अब।
नेपाली 좀 너무 빨리 한 거는 있어. 관람차보다 관람차는 있어요.
हामी चढेर झरिसक्यौँ। ऐ मजा आयो नि, फोटो खिच्यौँ, धेरै समुद्रको अनुभव लियौँ, दामी मजा आयो। हामी चाहिँ खास चढेर आएको यो है, यो स्याम्पल र चाहिँ सोक्सो EYI रहेछ, सोक्सो आईमा घुमघाम जारी छ। यस्तो के के रहेछ है। यो चाहिँ मलाई दामी लाग्यो है। सही हो, सही हो, दामी खतरा। चङ्गा उडाउँदै हाँसहरू चाहिँ किन लडेका नि यिनीहरू?
खानेकुरा दिइरहेछ नि त यहाँले।
खानेकुरा दिइरह कसले
हेर्नु है त, ऊ तिनीहरूले उयो दाना दाना दिइरहेछ त।
चराहरूलाई? ल हाम्रो यहाँ हाँसहरूलाई खाना दिँदैछ है। हामी तलै लडिरह। ल सोक्सोको समुद्र क्र्याप्सनिर चाहिँ स्टार फिसहरू के के हो यो? यस्तो त हामीले खोजेर खाएको होइन पहिला छिटो जाँदा। अक्टोपस दामी हिँडायो।
पल्टिँदैन है,
पल्टिँदैन जति गरे नि। ए गयो खतरा हिँडेर चाहिँ त रुझाउँछ होला पानी है।
डुबेर हिँड्नै सक्छ है जिन्दगी।
सकिन्न हो, लाइफ ज्याकेट लगा। कस्तो दामी गर्छ कि यहाँ, मजा हुन्छ जस्तो लाग्यो मलाई यो यार। तर हेर्नु त्यहाँ उकाल्ने स्ट्याम्प चाहिँ खतरा हुन्छ क्या।
ल
हामी चाहिँ सोक्सोमा चाहिँ खानाको तयारी गर्दैछौँ है।
मेरो एउटा
हाम्रो राजले चाहिँ के हो त्यो, के स्टाइल हो? तपाईँ यता हुनुहुन्छ कि? भनिदिनु केही दुई शब्द।
दुई शब्द,
धन्यवाद।
मेरो दुई शब्द यही भन्न चाहन्छु कि किताब किनिदिनुहोस्,
हस्, धन्यवाद।
महावीर पुन।